एक वीडियो वायरल हो रही है न्यूज पर भी, इधर उधर सारी जगह देख रहे हैं आप कि इसके गाल पे चाटे मारे। बराबर मैंने मारे तेरे को चाटे?
नहीं, नहीं मारे। वो वीडियो एडिट की गई है एआई ऐप के द्वारा।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह छ। र विशेष गरिकन यो समय यो घडी तपाईहरुको बीचमा उपस्थित भएको छु। केही दिन अगाडि, लगभग 2-3 दिन अगाडि एउटा भिडियो भाइरल भएको थियो। विशेष गरिकन प्रफेट बजेन्द्र सिंहको, जसले चाहिँ उहाँकै अफिसमा स्टाफहरूमाथि कुटपिट गरिएको भिडियो व्यापक रूपमा चाहिँ भाइरल भइराखेको छ अहिले पनि। र त्यो भिडियो चाहिँ गलत हो, त्यो एआईबाट बनाएको भिडियो हो भनेर उहाँले प्रफेट बजेन्द्र सिंहले र उहाँ जो पिटाई खाने व्यक्ति र त्यहाँ सबैजनाले नै चाहिँ त्यो गलत भिडियो हो, एआईबाट बनाएको भिडियो हो भनेर भन्नुभयो। र विशेष गरिकन अब कतिजनाले कमेन्टमा पनि त्यो एआई भिडियोबाट बनाएको हो भन्ने कुरालाई चाहिँ भन्दै हुनुहुन्छ र कतिजनाले चाहिँ होइन त्यो भिडियो सही छ भनेर भन्दै हुनुहुन्छ। अनि तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? तर मलाई जहाँसम्म लाग्छ कि मेरो विचारमा त्यो भिडियो चाहिँ एआईबाट बनिएको नभइकन त्यो चाहिँ सिसी क्यामेराबाट नै कैद भएको भिडियो, ओरिजिनल भिडियो हो जस्तो मलाई लाग्छ है। तर तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? र 100% हो त भन्दिनँ म, तर पनि 99% चाहिँ मेरो विचारमा चाहिँ त्यो ओरिजिनल भिडियो जस्तो मलाई लाग्छ। र विशेष गरिकन धेरैजनाको टिका टिप्पणीहरू भइराखेको छ यो विषयमा रहेर। अनि आजको दिनमा फेरि पनि अर्को एउटा भिडियो है, अस्तिको जुन भिडियो थियो त्यो भिडियो कै जुन अर्को पार्ट, विशेष गरेर अर्को क्यामेराबाट पछाडिको एङ्गलबाट खिचिएको भिडियो हाम्रो बिचमा आइसकेको छ। तपाईँलाई म त्यो भिडियो यहाँ राख्न चाहन्छु र तपाईँले त्यो हेर्नुहोला। र पहिलेको भिडियो पनि हामीले हेर्न सक्छौँ र अहिलेको पछिल्लो यो भिडियो आज मात्रै सार्वजनिक भएको छ, पछाडिको एङ्गलबाट खिचिएको भिडियो जसमा हामी एकदमै क्लियर रूपमा त्यहाँनिर देख्न सक्छौँ। र जुन भिडियोमा चाहिँ पिटाई खाने महिला उहाँ चाहिँ TV9 Indian च्यानलमा चाहिँ अन्तर्वार्ताको लागि पुग्नु भएको छ। अनि उहाँले चाहिँ पुलिस केसको लागि पनि उहाँ पुग्नु भएको कुरा जानकारी गराउनु भएको छ। र केही व्यक्तिहरूले चाहिँ हामीले पिटाई खाएका होइनौँ भन्ने कुराहरू गर्दै गर्दाखेरि उहाँ जो महिला जो बच्चासँग हामीले देख्न सक्छौँ, अनि उहाँ महिला जो पास्टर पनि हुनुहुन्छ भन्ने कुरा छ। अनि उहाँ चाहिँ पुलिसकोमा पुग्नु भएको कुरा छ र अन्तर्वार्ताहरू दिएको कुरा छ। उहाँले चाहिँ यो सत्य भिडियो हो, ओरिजिनल भिडियो हो, त्यहाँनिर चाहिँ 12 बजेको बिहिबारको सेवा पछाडि घटेको घटना हो भन्ने कुरा उहाँले जानकारी दिनुभएको छ। तपाईँ यो भिडियोलाई हेर्नुहोस्
प्रॉफिट बजिंदर सिंह का एक वीडियो वायरल हुआ जिसके अंदर वो एक महिला और एक पुरुष के साथ मारपीट करता हुआ दिखाई दे रहा है। जो महिला उस वीडियो में दिखाई दे रही हैं वो इस वक्त हमारे साथ मौजूद हैं, पुलिस को शिकायत देने पहुंची हैं। मैडम, ये वीडियो कब का है और किस वजह से वो आपके साथ मारपीट कर रहा है?
ये 13 तारीख का है, 13 फरवरी।
13 फरवरी।
हाँ जी, 13 फरवरी जो वीरवार की मीटिंग होती है उसके बाद 12 बजे की बात है, 12:20 की बात है ये। और वो वीडियो बिल्कुल सही है। और जो ये वाद विवाद हुआ था वो एक फैमिली को लेकर।
अनि तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउनुहोला। र विशेष गरिकन हामी कसैले पनि ख्रिस्टको बदनाम हुने गरेर यस्तो कार्यहरू गर्छन् भने विशेष गरिकन हामीले यस्ता व्यक्तिहरूलाई हामीले अझै उत्साह दिने गर्नु हुँदैन। यदि यो सत्य रहेछ भने ख्रिस्टको बदनाम हुने कार्य कसैले पनि गर्नु हुँदैन, परमेश्वरको वचनको विपरीतमा जाने काम कसैले पनि गर्नु हुँदैन है। यदि हामी क्रिस्चियन भित्र पनि एउटा पास्टरहरूको बिचमा, अगुवाहरूको बिचमा, विश्वासीको बिचमा यस्तो खालको घटनाहरू हुन्छन् भने हामीले यो कुराको डटेर चाहिँ हामीले प्रतिकार गर्नुपर्छ भन्दै यो भिडियोलाई हामी हेर्नेछौँ।